जनप्रतिनिधिहरूले संविधान बनाउनेछ। त्यो संविधानले नेपाली जनतालाई मालिकको रूपमा स्थापित गर्नेछ। अहिले हाम्रो लडाईँ पनि पाँच दलीय आन्दोलनको अभियानको मूल गन्तव्य पनि नेपाली जनतालाई नेपालको मालिक बनाउने नै हाम्रो गन्तव्य हो। नेपालमा नेपाली काङ्ग्रेस र वामपन्थीहरूको संयुक्त आन्दोलनले धेरै ठुला परिवर्तनहरू भएका छन्। नेपालमा जरो गाडेर बसेको पञ्चायती व्यवस्थालाई, 30 वर्षको पञ्चायती शासनलाई नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको संयुक्त आन्दोलनले एक महिनामै समाप्त गरेको थियो। फाल्गुन 7 गतेबाट प्रारम्भ भएको, 46 सालको फाल्गुन 7 गतेबाट प्रारम्भ भएको संयुक्त आन्दोलनले चैत्र 26 गते त्यत्रो अजस्र तागतको रूपमा रहेको पञ्चायती व्यवस्थालाई गर्लाम गर्नुमै ढाल्यो। अनि हाम्रो यहाँका साथीहरू जम्मै चाहिँ भागाभाग हुनुभएको थियो त्यतिखेर। अहिले फेरि कति वर्षपछि तौरेर आउन थाल्नु भएको छ। 60 र 62 को आन्दोलनले म राष्ट्र हुँ, म नेपाल हुँ, म मात्रै नेपाल हुँ भन्ने निरङ्कुश राजतन्त्र, जो राजा हुँदा हुँदै प्रधानमन्त्री चाहना बन्ने चाहनाले म प्रधानमन्त्री समेत पनि हुनुभयो, त्यो खालको निरङ्कुश राजतन्त्रलाई 60-62 को आन्दोलनले रूपान्तरित गरेको छ।